माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको सुदूरपश्चिम प्रदेश इन्चार्जबारे चर्चा सुरु भएको छ। 6 प्रदेशको इन्चार्ज तोकिएको पार्टीले सुदूरपश्चिमको भने टुङ्गो लगाउन सकेको छैन। एकीकृत समाजवादी स्रोत अनुसार सुदूरपश्चिम प्रदेशमा गरिमा शाहको नाम प्रस्ताव गरिएको छ, तर अन्तिम टुङ्गो लाग्न बाँकी रहेको एकीकृत समाजवादीका नेता विरोध खतिवड़ाले बताए। यसै विषयमा सहकर्मी नारायण अवस्थीले नेता खतिवड़ासँग कुराकानी गरेका छन्।
होइन, थुप्रै थुप्रै नेता छन् हाम्रो त्यहाँ, त्यो 3-4 जना केन्द्रीय सदस्य नै छन्।
कहिले तोक्नुहुन्छ त? अहिले चाहिँ विलम्ब किन भएको हो?
विलम्ब भएकै छैन त, भर्खर त हिजो त त्यो प्रारम्भ गरिएको, विलम्ब कहिले प्रारम्भ भएको आज विलम्ब हुन्छ?
रफ्तारमा हिँड्नुपर्ने बेलामा सुदूरपश्चिम छुट्यो भनेपछि त यहाँ नेताहरू चाहिँ नपाएर हो कि भन्ने त सन्देश जान्छ नि।
खै तपाईँ देख्नु भएको त्यो 5-6 जना मान्यदेखि लिएर प्रदेशमा त्यत्र प्रदेश सभा सदस्यदेखि लिएर सम्पूर्ण कमिटीहरू सबै समाजवादीमा आएका छन्। अरूले देखाएको छन्, तपाईँले कसरी देख्न भएन? म दमपरी म त।
सुदूरपश्चिममा स्थिति अब पहिला त एकदमै मजबुत चाहिँ छ भन्ने कुराहरू आउँथ्यो, अहिले हेर्दाखेरि समाजवादीमा स्थानीय तहको जनप्रतिनिधि जाने संख्या पनि कम देखियो त, किन होला यस्तो भएको?
तपाईँहरू कहिले माथिल्लो तह खोज्नुहुन्छ, कहिले स्थानीय तह खोज्नुहुन्छ, कहिले लास्टमा त्यो पनि भयो भने मतदाता छैन भन्नुहुन्छ। त्यत्र मान्य भएका मध्ये कतिजनाको नाम लिउँ म? 7 जना त मान्य नै होला, प्रदेश सभाका त्यतिका छन्, सनाखत गरेका त्यतिजना छन्। अब त्यसले पुगेर तपाईँलाई स्थानीय तह चाहियो, स्थानीय तह भएपछि निउ खोज्नु पऱ्यो भने मान्छेले अनि मतदाता छैनन् भन्छन्, लास्टमा मतदाता पनि देखाइदिएपछि चुनावको बेलामा भोट हाल्दैन भन्छन्। यस्ता कुरामा जाने होइन। त दृश्यमा के छ हेर्नुहोस्, केन्द्रीय सदस्य कतिजना छन्, सङ्घीय सांसद को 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 छन्, त्यहाँ कतापट्टि छन्, प्रदेश सांसदहरू कतिजना छन्, अहिले सनाखतमा कतिजना गए, उस केपी ओलीपट्टि कतिजना छन् केन्द्रीय सदस्य, प्रदेश सदस्य कतिजना बाँकी रहे।
एमालेको भन्दा तपाईँहरूको स्थिति मजबुत छ सुदूरपश्चिममा?
प्रश्न देखिएको छ त अहिलेसम्म त। मैले त यहाँ बसेर काठमाडौँ बसेर देखिरहेको छु, तपाईँ धनगढीको भन्नुहुन्छ।
अहिले जुन चाहिँ समाजवादीमा आउने क्रम अझै समय छ, यसले गर्दाखेरि
आउने क्रम भने सनाखत गर्ने क्रम 22 गते हो। 22 गते पछि अब आउँदो दिनमा पार्टीमा आउने, स्थानीय निकायको चुनावको बेलामा आउने, यी सबै यो यावत कुरा त कति कति दिन बाँकी छन् नि। कतिपय अलिअलि लाज मानिरहेका छन्, अस्तिलो मानिरहेका छन्, अहिले किन आइहाल्नु, 6 महिना बाँकी छ, हामी त्यसपछि पुरै लाग्छौँ भनेका छन् कतिले। अब यस्ता त धेरै बाँकी छन् नि। तत्कालको लागि यो तपाईँले देखाएको दृश्य देखिहाल्नु भएको छ। एकीकृत समाजवादी त्यहाँ सबभन्दा बलियो शक्तिको रूपबाट अगाडि आएको।
यसैपछि उच्च गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालयमा भर्ना भएर आफ्नो भविष्य उज्जवल बनाउने चाहना सबैमा हुनु स्वाभाविकै हो।
कैलालीको धनगढी उपमहानगरपालिका 4 उत्तर बेहडीमा रहेको National Academy of Science and Technology NAST माध्यमिक विद्यालय यसै चाहना परिपूर्तिको संवाहकका रूपमा लामो समयदेखि शिक्षा प्रदान गर्दै आइरहेको छ। सम्पर्क नम्बर 091521312 र 091523312।